सर नमस्कार।
नमस्कार।
सर अहिले कस्तो हुनुहुन्छ तपाईँ, आरामै हुनुहुन्छ?
एकदम आरामै।
अनि के व्यस्त हुनुहुन्छ होला?
व्यस्त छ, खासै छैन।
खासै हुनुहुन्न? हिजो के भेस्ट कतिवटा पाउनुभयो सर हर्क साम्पाङ?
पाएको होइन, यो चाहिँ अमेरिका निवासी, उहाँको घर चाहिँ पहिला भुटान हुँदै यता झापा बस्नुहुने र अहिले हाल चाहिँ अमेरिका बस्नुहुने सन्दीप लिम्बू सुब्बा भनौँ न, सन्दीप सुब्बा।
हजुर।
अस्ति 1.5-2 महिना अगाडि यहाँ आउनु पनि भएको थियो।
हजुर।
उहाँ आएर यहाँ के अरे ससुरालीबाट हाम्रो उहाँको मिसेसहरू, सालाहरू, ससुराहरूसँग यहाँ आउनु भएको थियो, 6-7 जना आउनु भएको थियो। यहाँ तल चोकमा नास्ताहरू खाएर पनि जानुभयो। उहाँले चाहिँ दुईवटा चौतारो, त्यो 4 नम्बर घुम्नेको वरिपरिको दुईवटा चौतारो चाहिँ उहाँले आमा र सासूको नाममा स्पोन्सर गर्नुभएको छ।
हजुर।
अनि त्यो हेर्न पनि आउनुभएको थियो। अनि त्यस पछाडि उहाँले यसपालि मिसेस लाने गरी आउनुभएको थियो। मिसेसको केही डकुमेन्ट कता के मिलेन अरे म्याडमको चाहिँ भन्ने कुरा सुनेँ मैले। र उहाँ फेरि फर्केर गइसकेपछि उहाँले चाहिँ श्रममा एक खालको बच्चाहरूले ठुलो ठुलो खालको भेषहरू लाएर कुदिरहेको, काम गर्दै गरेको देख्नुभएछ उहाँले।
हजुर।
अनि त्यो असुहाइदिलो देख्नु भएन। तर फेरि 14 वर्ष मुनि अन्डर 14 भने पनि तर त्यो 14 वर्षकोलाई फेरि करै कर होइन, श्रम गर्नै पर्छ भन्ने हिसाबले होइन, त्यो बाल अधिकारको हनन हुन्छ। तर कोही यस्तो बच्चाहरू हुन्छन् कि उनीहरू पनि अब काम गर्न इच्छुक, कतिले चाहिँ श्रममा जान नपाउँदाखेरि खाना नखाने, स्कुल नजाने, रुँदै बस्ने जस्तो बच्चाहरू छन् नि त होइन। हरेक किसिमको बच्चाहरूको चाहिँ हरेक प्रवृत्तिको र स्वभावको हुन्छ मान्छेहरू। अनि त्यो हिसाबले त्यस्तो बच्चाहरूलाई उहाँले त्यो भिडियोमा हेर्नुभएछ। अनि कोही चाहिँ ठुलो ठुलो घुँडा छोपिहालेको लगाएको, कोही के गरेको देख्नुभएछ त्यो। अनि इच्छुक र स्वचालित रूपमा आफ्नो मनले जाने बालबालिकाहरू त्यस्तोलाई पनि कमसेकम त्यो भेष बनाइदिनुहोस् न है भनेर भन्नुभयो। र उहाँले 28,000 पठाइदिनु भएको थियो पैसा चाहिँ लगभग, तर 25,000 मात्रै लाग्दो रहेछ लाग्यो। अनि त्यस पछाडि अब अर्डर गरेको पनि लगभग हामीलाई झन्डै अब उहाँले जाने बित्तिकै पठाइदिनु भएको झन्डै झन्डै 3-4 हप्तै लाग्यो होला प्रिन्ट हुनु पनि, धेरै क्युमा छ अरे।
ए।
अनि मिना दिदीलाई दिएको थिएँ, मिना दिदीले हिजो चाहिँ प्रिन्ट भइसक्यो भनेर म रिसिभ गरेँ, हिजो गर्न गएको एकाउन्टमा थाहा आएको छ।
हजुर।
अब त्यो चाहिँ फेरि त्यो अरूले चाहिँ ए 14 वर्ष बच्चाको बाल शोषण भनेर चाहिँ नेपालको नियम कानुनभन्दा कानुनमा त त्यो त निन्दनीय छ नि त, हो त्यो अनुरूप होइन। कोही यस्तो रहरे हुन्छन् बच्चाहरू। अस्ति म एकचोटि श्रममा गएको थिएँ, त्यहाँ चाहिँ जेनजीको ग्रुपले हामीले गरेको भन्दा मजाले क्या उनीहरूको मात्रै ग्रुपले ढुङ्गा गारा लाएर पाइप छोपेर यस्तो दामी बनाएको देखेँ। अनि यो भाइहरू हामी भन्दा नि युवाहरूमा जोस हुन्छ, जाँगर हुन्छ, उनीहरूलाई चाहिँ जे गर्दा पनि क्या पत्ने खालको भएकोले त्यो पनि मलाई पनि रहर पनि लाग्यो अनि राम्रो लाग्यो। अनि उनीहरू सबैले ड्रेस लगाएर काम गर्दा झन् राम्रो देख्छ भन्ने हिसाबले प्रोत्साहन स्वरूप उहाँले चाहिँ सन्दीप सुब्बाज्यूले पठाइदिनु भएको छ। तर उहाँको म्यामको पनि हामीले फोटो चाहिँ राख्नुपर्ने थियो, तर राखिएन, मिस्टेक भयो, उहाँको मात्रै फोटो बसेछ। अब दुईजनाकै सहमतिबाट त्यो भइरहेको हो नि त, फ्यामिली परिवारबाटै। त्यसो हुनाले त्यो तरिकाले गरेको हुनाले अहिले भेष प्राप्त भएको छ। शनिबार चाहिँ यसो त्यहाँ गएर आउने बच्चाहरूलाई चाहिँ त्यहाँ दिने भन्ने कुरा भएको छ। अब कति सबै त जाँदैन होला, यो श्रममा गएर त्यो चाहिँ एउटा दिनुपर्छ भनेर सोच बनाएको छु मैले।
यो शनिबार श्रमदानमा गएर? जस यो यस्तै यस्तै मनकारी व्यक्तित्वहरू चाहिँ मेयर हर्क साम्पाङलाई पछ्याइराख्नु भएको छ है।
मनकारी व्यक्तित्वहरूले त यो त उहाँ त 4-5 पटक जस्तो लाग्छ मलाई नै यता सहयोग गरेको, उता धरानमा त कति सहयोग गर्नुभयो उहाँले होइन। अझै पनि तपाईँलाई के लाग्छ, के हुन्छ, के पर्छ भन्नुहोस् भन्नुहुन्छ उहाँले होइन। त्यो हिसाबले अब उहाँहरू दिएर कहिले थाक्नु भएन, हामी लिएर कहिले बरु थाकिसक्यौँ क्या, त्यत्तिको मनकारी मान्छे क्या त्यो हिसाब।
हजुर। जस्तो एकचोटि तपाईँलाई याद छ घटना, मेयर हर्क साम्पाङ हुँदाखेरि के अरे एकजना चेली रुँदै रुँदै बिचरा त्यो ठेलामा गइरहेको थिइन्, एक महिनाको त स्यालेरी नै उहाँले पठाउनु भयो है।
त्यो मेयर साहबले एक महिनाको स्यालेरी पठाउनु भयो। त्यो चाहिँ बालेन शाहले चाहिँ सडकको पेटीमा होइन सब्जीहरू बेचेर अथवा मकैहरू पोलेर आफ्नो जीविकोपार्जन गर्दै गरेको चाहिँ अब बालेन शाहको कारणले गर्दाखेरि भएको भनेर मिडियामा देखिन्थ्यो। तर अब रियल त हामी त्यहाँ गएनौँ, तर पनि मेयर साहबले आफ्नो एक महिनाको तलब पठाइदिनु भएको त्यो कुरा एकदमै याद छ।
देखिन्थ्यो।
अब होइन, हामी जनतामाथि शासन गर्न आएको होइन, जनतालाई चाहिँ सहयोग गर्न, सपोर्ट गर्न, सेवा गर्न आएको मान्छे हो नि त।
हजुर।
जनतामाथि शासन त हिजो राजाले पनि गर्थ्यो नि होइन र।
हिजो पञ्चायती व्यवस्था पनि हुन्थ्यो नि, अब त यो प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, के तन्त्र भन्ने आइसक्यो नि त होइन।
हुन्थ्यो।
व्यक्तिगत स्वतन्त्रताको कुराहरू आयो। अहिले त यहाँ पशुहरूलाई त के अरे जहाँ पाए त्यहीँ हिर्काउने, कुट्ने, खान नदिने, बाँधेर राख्ने भन्ने नियम छैन होइन। त्यस्तो नियम नहुने ठाउँमा के अरे एउटा श्रमजीवी, सडकजीवी भनौँ न, सडकको साइडमा बसेर चाहिँ केही कुराहरू बेचेर, आफ्नो श्रम बेचेर जीविकोपार्जन गर्ने व्यक्तिहरूलाई त्यसरी रुवाउँदाखेरि त्यो त राम्रो होइन। अनि त्यो चाहिँ अब हाम्रो मेयर साहब अत्यन्तै भावुक पनि हुनुहुन्छ, भावनामा साह्रै डुब्नुहुन्छ। त्यो हिसाबले गर्दा उहाँले एक महिनाको स्यालेरी पठाइदिनु, रिसिभ पनि गरेको थियो, विश्व लिम्बूले त्यो सायद दिनुभएको थियो होला होइन।
हो। हो, विश्व लिम्बूले।
त्यो पाउँदाखेरि उहाँले धेरै धेरै धन्यवाद भन्नुभएको छ क्या। अब यो चाहिँ मेरो लागि अत्यन्तै ठुलो सपोर्ट हो। यसरी धरानको मेयरले सहयोग पठाएकोमा म अत्यन्तै धन्यवाद दिन्छु, म कृतज्ञता व्यक्त गर्छु भनेर त्यो बहिनीले बोलेको पनि मैले देखेँ। तर त्यो चाहिँ अब कतिसम्म सत्य हो होइन, मिडियामा देखेको कुरा हो, न हामीले देख्यौँ न गएर हेऱ्यौँ होइन, सबै कुराहरू मिडियामा देखेको कुरा हो। त्यसो हुनाले उहाँले त्यतिखेर त्यो गरेको एकदम अत्यन्तै ठुलो, त्यो एउटा व्यक्तिले पाएर सबैले के सुविधा पाए त भन्ने कुरा होइन क्या, त्यो त एउटा प्रतिनिधिमूलक एउटा पात्रको रूपमा होइन सहयोग गरेको, यसरी जनप्रतिनिधिले गर्नुपर्छ भनेर एक्जाम्पलको रूपमा हो नि त भन्ने लाग्छ मलाई।
हजुर। तर मैले कहाँ कुरा जोड्न खोजेँ भन्दाखेरि जुन उहाँले भेस्ट तपाईँलाई पठाइदिनु भयो होइन, अनि यस्तै यस्तै एउटा मनकारी व्यक्तिहरूको चाहिँ गठन समूह अहिले चाहिँ सङ्गठन बनेको छ क्या।
सङ्गठन बनेको छ
अनि कस्तो लाग्छ तपाईँलाई यो हेर्दाखेरि, यो यही सङ्गठनले देश बनाउँछ जस्तो लाग्छ कि लाग्दैन सर तपाईँलाई?
होइन, यो सङ्गठनले बनाउनु पर्छ, हामी जनता सचेत हुनुपर्छ। दलको नेता एक ठाउँमा आउँदाखेरि केही पनि हुँदैन। जब जनता एक ठाउँमा आइसकेपछि कसैको केही पनि लाग्दैन। जनता एक ठाउँमा आउन जरुरी छ, जनताले नेतालाई चिन्न जरुरी छ, जनताले लिडरसिप छान्न जरुरी छ। हिजो मेयर साहबले भन्नुहुन्थ्यो नि, प्याज र टमाटर एउटा दोकानमा छान्ने महिलाले एउटा लिडर, एउटा नेता, एउटा चाहिँ अभिभावकलाई छान्न नसक्दाखेरि चाहिँ तपाईँ हामी सबैले दुःख पाएको कुरा हो। टमाटर र प्याज छाने जस्तै हामीले छानेर हाम्रोलाई होइन राम्रोलाई मत दिएर जिताउनु पर्छ, जनताको हातमा छ। नेता माथि मिल्यो भन्दैमा हामी मिल्ने होइन, होइन, हामी कहाँ मिल्छौँ भन्ने कुरा हामीमा हुनु पर्यो। त्यसो गरेपछि जनता मिलोस् कि गठबन्धन गरोस् कि सेटिङ गरोस् कि जेसुकै गरोस् न, जतिजना मिल्छ त्यतिजनाको मात्रै मत त्यहाँ गएर जनता एकातिर गयो भने त तिनीहरू त हेरे हेरे हुन्छ।
हो, हेरे हेरे।
ए लु हामी त मिलेर त नहुने रहेछ, हामीले जनताको सेवा गर्नै पर्ने रहेछ, सत्य बोल्नै पर्ने रहेछ, सेटिङ गर्नु हुँदैन रहेछ होइन, मान्छेलाई झुक्काउनु हुँदैन रहेछ, नीतिगत भ्रष्टाचार गर्नु हुँदैन रहेछ, एनजिओ आइएनजिओबाट ऋण ल्याएर त्यो बहानामा आफू अकुत सम्पत्ति कमाउनु हुँदैन रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र हामीले जनताको मन जित्न चाहिँ काम गर्नै पर्ने रहेछ, श्रम गर्नै पर्ने रहेछ भन्ने कुराको सन्देश चाहिँ जाने गरी जनता एक ठाउँमा आउन जरुरी छ।
जस्तो हर्क साम्पाङले भनेको छ नि, छुने सरकार, देखिने सरकार, भेटिने सरकार हामीलाई चाहिएको छ भनेर है, यो स्टेटमेन्ट कस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो एकदम राम्रो हो, त्यो त एकदम राम्रो हो नि। प्रधानमन्त्रीलाई गएर भेट्न सकिन्छ त अहिले हामी गएर?
सकिँदैन नि, सक्दै सक्दैन।
अनि त्यहाँ त उहाँको ठुलै मान्छे चाहिन्छ त्यहाँ होइन, त्यहाँ हामी जनतन जो कोही गएर छुन भेट्न सकिँदैन, कुरा गर्न सकिँदैन हामीले होइन, त्यो छँदै छैन।
सकिँदैन।
तर त्यस्तो सरकार चाहियो भन्ने कुरा छ होइन। अब बालेन शाहसँग हाम्रो आग्रह पूर्वाग्रह होइन, उहाँलाई खोइ त त्यहाँ मिडियामा धेरैजना मान्छेको गुनासो छ नि त, भेट्न जाँदा भेटिँदैन, उहाँलाई भेट्न कोही गयो भने अर्को ढोकाबाट निक्लेर हिँड्छन् अरे भन्ने पनि सुनिन्छ। त्यो कतिसम्म सत्य हो? त्यस्तो खालको सरकार चाहिँ चाहिएको होइन।
त्यही भएर चाहिँ अब जुन अघि हाम्रो प्रसङ्ग उठेको थियो नि, हाम्रो चेलीलाई मेयर हर्क साम्पाङले 50,000 मेयर हर्क हुँदा है, होइन, मेयर हर्क अहिले त पूर्व मेयर बनिसक्नु भएको छ, पार्टी अध्यक्ष, उहाँले अब 50,000 पठाइदिनु भयो।
पार्टी अध्यक्ष
यो चाहिँ छुने सरकार, देखिने सरकार, मैले यो जोडाउनु खोजेको छ। अब सर के छ अन्त्यमा आजको, अब हामी विषयवस्तु अन्त्य त हुँदैछ।
आज अन्त्यमा केही पनि छैन, आज मेरो व्यवहारिक कामहरू छ यहाँ, व्यवहारिक कुराहरू छ।
हजुर।
अब त्यस पछाडि अब आज त्यस्तो खास केही छैन। अब हिजो छुट्टी थियो, आज वडा लाग्छ, वडामा बस्छु होला भन्ने लाग्छ मलाई।
पानी के भइरहेछ सर तपाईँले माथि
पानी एकदम राम्रो, एकदम राम्रो आइरहेछ पानी।
के छ, जनताहरूले के भन्दैछ, स्थानीय बासिन्दाहरूले के भनिरहेछ?
जनताले के भन्छन् होइन, जनताको गुनासो आउन छोडेको छ, त्यति हो। के भन्छन् र? पानी धेरै आयो, राम्रो गर्नुभयो, धन्यवाद त कहाँ भन्छ त?
भने छैन है।
पानी प्रशस्त आएको छ, हिजो मोटरले लाउने पानी मोटर बिना गएको छ, अनि अब अहिले चाहिँ चुपचाप छन्। जुन टोक्ने काम छैन, अब टोक्ने काम छैन, सकभर धारा मार्न पनि भ्याएको छैन जस्तो लाग्छ मलाई।
टोक्ने काम छैन।
कति ठाउँ जान्छु बाटोमा बगिरहेको छ, नालीमा बगिरहेको अवस्था छ होइन।
हजुर।
तर हिजो पानीको दुःख सम्झेर होइन त्यो पानीलाई सही सदुपयोग गर्नुहोस् है भन्ने मेरो हाम्रो अनुरोध। हजुर, अनि त्यसो हुनाले त्यो तरिकाले यो चाहिँ धनबहादुरले ल्याएको नभनिकन हामी सबैले ल्याएको यो हाम्रो सम्पत्ति, यसलाई यो प्राकृतिक स्रोत हो, साधन हो, यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको मनमा जाओस्, त्यसरी गरोस् भन्ने जस्तो लाग्छ।
हजुर। अन्त्यमा के छ सर?
अन्त्यमा सम्पूर्ण धन्यवाद।
धन्यवाद सर समयको लागि।